नमस्ते मेरो प्यारा प्यारा भाइ बहिनीहरूलाई। आज म नेपालको नक्सा बनाउन सिकाउँदैछु एकदम सजिलो विधिबाट है त। कसैलाई चाहिँ अब नक्सा हेरेर पनि त्यत्तिकै हात बसेको हुन्छ, तर धेरै जसोलाई चाहिँ नि त्यसरी हात बसिसकेको पनि हुँदैन हैन। ल तपाईहरु यहाँ हेर्नुहोस् त, एउटा आइडिया छ। अब यो के भने मैले 20 सेन्टिमिटरको लम्बाइ र 12 सेन्टिमिटरको चौडाइको एउटा रेक्टेङ्गल बनाएको छु। यो त हजुरहरूलाई बनाउन आइहाल्छ हैन। अब यो रेक्टेङ्गलमा चाहिँ मैले के गर्छु त भन्दाखेरि यो 20 सेन्टिमिटरलाई पनि 4 भागमा बाँड्छु। यो फर्स्टको चाहिँ 4 सेन्टिमिटर छुट्याउँछु मैले फर्स्टको सुरुकोलाई 4 सेन्टिमिटर, त्यस पछाडि चाहिँ नि 6 सेन्टिमिटर, 1 2 3 4 5 6 सेन्टिमिटर, त्यसपछि फेरि 6 सेन्टिमिटर, 1 2 3 4 5 6 सेन्टिमिटर गरेपछि बाँकी आफै 4 सेन्टिमिटर चाहिँ त्यहाँ रहन्छ है त। ल यसलाई हामी यसरी डिभाइड गऱ्यौँ, 4 सेन्टिमिटरको अनि 6 सेन्टिमिटरको अनि फेरि यो 4 सेन्टिमिटर गरेर यसलाई चाहिँ डिभाइड गऱ्यौँ। 4 cm, 6 cm, 6 cm, 4 cm भयो। ल अब फेरि हामी चाहिँ यो होरिजेन्टली पनि फेरि 4-4 सेन्टिमिटरको 3वटा चाहिँ हामी त्यो रेखा बनाउँछौँ है त। फर्स्टमा यहाँ टिक लगाउनुहोस् 4 सेन्टिमिटरको, अनि फेरि पनि 4 सेन्टिमिटरको लगाइसकेपछि अब हामीले यसलाई जोडौँ है त। यसरी यसलाई हामीले बराबरको चाहिँ होरिजेन्टली फेरि यो बराबरको भयो। ल अब हेर्नुहोस् त, यहाँसम्म त हजुरहरूले बुझ्नुभयो कि भएन? बुझ्नुभयो नि हैन। अब चाहिँ के गर्ने भन्दा अब हामीले केही महत्त्वपूर्ण पार्टहरूलाई चाहिँ टिक लगाऊँ है त। अनि त्यसपछि हामी त्यसलाई बिस्तारै जोड्दै गएपछि नेपालको नक्सा तयार हुन्छ। अब मेन गरी हामीले 10वटा ठाउँमा चाहिँ टिक लगाउनु पर्ने हुन्छ है। सबैभन्दा यो फर्स्ट लाइनमा हेर्नुहोस्, यो फर्स्ट लाइनको चाहिँ नि ठ्याक्कै आधामा यसरी चिन्ह लगाउनुहोस् है। अनि त्यसपछि यो सेकेन्ड कोठामा आउनुहोस्, सेकेन्ड कोठाको यो बेसको पनि ठ्याक्कै हाफमा चिन्ह लगाउनुहोस्। Okay, all right. त्यसपछि तपाईँको यो थर्ड लाइन छ, थर्ड लाइनको पनि ठ्याक्कै बिचमा चाहिँ हजुरले चिन्ह लगाउनुहोस्। अलराइट। अनि त्यसपछि फोर्थ लाइनको यहाँबाट 2 इन्च माथि मात्रै लगाउनुहोस् र लास्टमा पनि 2 भन्दा पनि अझै कम, यस्तो नाप्न चाहिँ पर्दैन तर अलिकति नजिक नजिकै भनौँ न। यसरी हामी 1 2 3 4 5 माथि 5वटा चिन्ह लगायौँ। अलराइट। ल अब हामी यहाँबाट 0.1 जति टिक लगाउँ। अब हामी यतातिर आउँदैछौँ है। अनि यसमा पनि लगभग बराबर नै लगाउँ, दुईवटा भयो तलबाट। अनि त्यसपछि हामी यो लास्ट यो बिचको लाइनमा चाहिँ यसको ठ्याक्कै हाफमा चाहिँ नि धर्का लगाउँ है। यो चितवन हो यो होइन। अनि त्यसपछि आयो यो पहिलो धर्काको चाहिँ जहाँ हामी क्रस गरेको छ त्योभन्दा थोरै तल, मतलब त्यसैमा छ यो नेपालगञ्ज हो, यसरी चाहिँ चिन्ह लगाउँ। र लास्टमा आयो यसको पनि ठ्याक्कै हाफमा चाहिँ चिन्ह लगाउँ। अलराइट भाइ बहिनीहरू, हामीले कतिवटा चिन्ह लगायौँ? 1 2 3 4 5 6 5 6 7 8 9 10 है। अनि ल अब हामी 10 ठाउँमा चिन्ह लगाइसकेपछि अब फर्स्टमा हाम्रो हात त दायाँ घुम्छ म्याक्सिमम् धेरै भाइ बहिनीहरूको होइन, त्यही भएर यो हामीले फर्स्टमा चिन्ह लगाएको भन्दा थोरै माथिबाट अलिकति यसरी बढाइदिउँ। यसलाई च्याङ्ला हिमाल भन्छ क्या यसलाई होइन। अनि त्यसपछि यो चिन्ह लगाएको ठाउँमा पनि अलिकति माथि यसरी ल्याइदिउँ। अनि त्यसपछि जुन यो छ यसलाई यो मुस्ताङ हिमाल भनेर भन्छ होइन। अनि यहाँनिरबाट चाहिँ अलिकति माथि यसरी ल्याइदिउँ होइन। अनि त्यस पछाडि थोरै यो गराइदिउँ, यसलाई गणेश हिमाल भन्छ। अनि त्यसपछि यो हाम्रो लामटाङ हिमाल हो, लामटाङ हिमालको अलिकति गराइदिउँ।
अनि त्यसपछि थोरै गरेपछि यो सगरमाथा भयो। अनि त्यसपछि आयो यो हामीले अघि लगाएको चिन्हभन्दा थोरै माथि यो चाहिँ नि यो कञ्चनजङ्घा भयो है त। अनि त्यस पछाडि यो झापा भयो, थोरै घुमाइदिउँ झापालाई। अब हामी फेरि यता अगाडिबाटै जाउँ है त, पश्चिमतिरबाट पूर्वतिर जाउँ। अब हाम्रो जुन हामी यहाँ बिचमा लगाएको थियौँ नि त्यसको थोरै तलबाट घुमाऊँ, यो धनगढी हो यो है। अनि त्यसपछि अलिकति घुमाइसकेपछि यहाँ हामी नेपालगञ्जमा हामी अलरेडी चिन्ह लगाएको छौँ। अनि त्यसपछि त्यसलाई थोरै घुमायौँ। अनि अब हामी यो ठाउँ भनेको चितवन हो है त। यहाँनिर आउँदाखेरि अलिकति हामी यो चितवन अलिकति खोडे परेको छ के, इन्डियाको जमिन यता नेपालपट्टि धेरै आएको छ। अनि त्यसपछि हाम्रो यो वीरगन्जलाई अलिकति तल पुर्याइदिउँ। अनि यहाँबाट जनकपुरलाई अलिकति माथि गराइदिउँ है। अनि त्यसपछि यो कोशी ब्यारेजलाई थोरै भित्र पुर्याइदिउँ। अब हामी जोडौँ है त भाइ बहिनी। अब यति भयो। अब हामीले यसलाई यत्तिकै जोडिदिँदा पनि यो नक्सा बन्छ। अब यो हामी यहाँनिरबाट जोड्दाखेरि यसलाई अलिकति भित्र राखेर अब हाम्रो अहिले यो अलिकति तलपट्टि आइसकेपछि हाम्रो अहिले लिपुलेख र लिम्पियाधुरा जोडिएको हुनाले यो चुच्चो चाहिँ बनाउनु पर्छ। अनि त्यसपछि यसको यो बिचको रेखाको हाफ हुँदै तपाईँ धर्का यसरी जोडिदिनुहोस् है। अब बिस्तारै हजुरले आफ्नो हिसाबले जोडिदिँदा हुन्छ है, यसरी जोडिदिनुहोस्। अनि यसलाई अलिकति थोरै भित्र आउँछ यो, अनि यसरी जोडिदिनुहोस्। अनि यसरी यसरी जोडिदिँदै जोडिदिँदै अब हामीले थोरै मेट्नुपर्छ। यो मैले मार्करको बनाएको भएर अलिकति फोहोर देखिएको छ, तर पनि म हजुरलाई यो भिडियोमा पनि हजुरले हेर्न सक्नुहुन्छ होइन। यो मैले यहाँ पेन्सिलले बनाएको थिएँ है। यसरी हामीले बनाउन सकिन्छ। अनि नक्सामा जहिले पनि के गर्ने, नक्साको माथिपट्टि अब हामीले यसलाई पछि चाहिँ मेट्न सकिन्छ है। यसरी हामीले यसलाई अब हजुरले पेन्सिलले बनाउनुहुन्छ नि त, त्यही भएर यसलाई मेटिदिनु होला। अनि मेटिसके पछाडि अनि अब नक्सामा चाहिँ धेरै कुराहरू छुटाउनै नमिल्ने कुराहरू हुन्छ है त। अनि छुटाउनै नमिल्ने कुराहरूलाई चाहिँ म यहाँ मोटामोटी हजुरहरूलाई म बताउँछु है। ल यहाँ हेर्नुहोस् त, यो एउटा म्याप भयो। अनि यहाँ एउटा सङ्केत चिन्ह डिरेक्सन लाइन बनाएर माथिपट्टि उत्तर भनेर लेख्नुहोला। अनि माथि नेपालको नक्सा चित्र पनि लेख्नुहोला। यो उत्तर लेखेपछि तलको दक्षिण हो, त्यतिकै बुझिन्छ। अनि तपाईँलाई नक्सामा केही कुराहरू सोधेको छ भने यहाँ चाहिँ स्केल लेख्न नबिर्सिनु होला है। स्केल भनेको चाहिँ 1 सेमी बराबर 40 किमी हुन्छ, यो लेख्न नबिर्सिनु होला। अनि त्यसपछि सङ्केत हुन्छ, हजुरलाई अब के के सङ्केत भनेको छ त्यो सङ्केत बनाएर यहाँ नक्सामा भरेको कुरालाई चाहिँ यहाँ पनि फेरि हजुरहरूले मेन्सन गर्नुहोला। अब मेरो अर्को भिडियोमा मैले नक्साको फेरि नदी कसरी देखाउने, ताल कसरी देखाउने, मोटामोटी नेपालका नदी तालहरू कहाँ कहाँ कसरी हिमालहरूलाई देखाउने भन्ने कुरा वर्णन गर्छु है त। ल मेरो नेक्स्ट भिडियोमा आउनुहोस् है।